等会儿啊。
大芒果真好。
啊。
Hello everyone, welcome to our YouTube channel Jiang Ayusha. अनि अहिले चाहिँ यहाँनिर 7 बज्न लागेको होला करिब करिब बेलुकाको। अनि 7 बजी बेलुका आयुषाले किन भिडियो स्टार्ट गर्दैछ? अरू बेला त बिहान गर्थ्यो या दिउँसोतिर गर्थ्यो, तर रात पर्न लागिसक्यो अनि किन भिडियो स्टार्ट गरेँ जस्तो लाग्दैछ भने चाहिँ सो मैले तपाईँहरूलाई चाहिँ म गोन्जाउ जान्छु या कहीँ जान्छु भनेर मैले उयो गरिरहेको थिएँ, भिडियो बनाइरहेको थिएँ करिब 2-3 दिनदेखि। म यस्तो बसेर बनाउनु पऱ्यो कि। अनि घरि गोन्जाउ घरि कहीँ जान्छु भनेर भनिरहेको थिएँ होइन। अनि म चाहिँ दुइटैमा कहीँ जाँदै छुइनँ, ए गोन्जाउ चाहिँ जाँदै छुइनँ, म चाहिँ खासमा नेपाल जाँदैछु। अनि अब यो कुरा सुन्दा ए चाइना आएको 3 महिना भएको छैन, किन नेपाल फर्किने रहेछ भनेर हजुरहरूको माइन्डमा चाहिँ यो क्वेसन आइसक्यो होला होइन। अनि हाम्रो चाहिँ केही प्रब्लम पऱ्यो नेपालमा, सो त्यही भएर जानु लागेको। अनि अब फेरि कति त ब्याड कमेन्ट गर्नेहरू के यो चाइनिजले यसलाई राख्दैन, कति महिनामै खेदाउँछ टाइपको, किनकि म सुरुमा चाइना आउँदाखेरि भनेको कमेन्टहरू भने है। अनि यिनीहरूले कति दिनमा यसलाई निकालिदिन्छ भनेको टाइपको, त्यो चाहिँ कुनै छैन। म 2 महिना या 1.5 महिना या 1 महिनापछि फेरि म चाइना ब्याक हुन्छु। हामी चाहिँ थोरै प्रब्लम परेर चाहिँ गएको। अनि कुनै त्यस्तो त हेल्थ इस्युहरू चाहिँ कोही पनि लाइक त्यस्तो केही पनि छैन नेपालमा। अब हुन्छ नि घरमा कसैलाई केही भयो र पो जानु लागेको हो कि भन्नुहुन्छ भने त्यस्तो केही पनि होइन, हाम्रो प्रब्लम छुट्टै हो। म भिडियोको लास्टमा भन्छु। अब अहिले त म यहाँ जोस् अब भोलि यताउता हतार हुन्छ नि त। मेरो चाहिँ आज चाहिँ 21 कति हो, आज 22 नोभेम्बर 22 हो भने मेरो नोभेम्बर 24 को फ्लाइट छ। अनि म नेपाल चाहिँ नोभेम्बर 25 मा पुग्छु 11 बजे। अनि सो यो भिडियो पनि सायद नोभेम्बर 26 मा मात्र आउँछ होला। अनि मैले किन भिडियोमा नभनेको अगाडि म नेपाल जाँदैछु भने चाहिँ मैले कसैलाई पनि मेरो फ्यामिली यहाँ नेपालमा मेरो बेस्ट फ्रेन्डलाई अनि एक दुईजनालाई मात्र थाहा छ, जो कि डेली रूपमा चाहिँ मेरो फ्यामिलीसँग कन्ट्याक्ट हुँदैन होइन। अनि उहाँहरूलाई मात्र थाहा छ। मेरो बेस्ट फ्रेन्डले चाहिँ अब भाइ बहिनीहरूसँग त कन्ट्याक्ट छ, तर मलाई थाहा छ उसले भन्दैन होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले उसलाई सुनाएँ। अनि फेरि उसको अलिकति सामानहरू पनि ल्याइदिनु पर्ने छ चाइनाबाट, अनि त्यही भएर पनि अनि उसलाई थाहा छ, अरूलाई चाहिँ प्रायः कसैलाई पनि थाहा छैन। अनि डेली रूपमा जो जो अब मेरो मामा घर भयो, अरू साइड जो अब आफन्तहरू डेली रूपमा चाहिँ मेरो फ्यामिलीसँग कन्ट्याक्ट हुनुहुन्छ या 2-3 दिनमा नै एकचोटि कन्ट्याक्ट गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ मैले कसैलाई पनि सुनाएको छैन होइन। अनि मैले चाहिँ अब हाम्रो पनि कस्तो भयो भने अचानकै जाने त भनेको थियो, तर यो फागुन या जेठमा चाहिँ जाने भन्ने कुरा भएको थियो, तर त्यस्तै त्यस्तै गर्दा गर्दै अचानक जानु पर्यो। अनि एकैछिनको एकैछिन टिकट काट्या हो क्या। अनि हामीले चाहिँ खासमा नोभेम्बर 23 कै पार्ने भनेको थियो। अनि फेरि अब सामानहरू नआइपुग्ने, अब म कति कुराहरू किन्नुपर्छ है। अब नेपाल लान त त्यस्तो मैले केही पनि किनेको छैन, मेरै आफ्नै कुराहरू हो। अनि बच्चाको लागि अब कति कुराहरू लिनु पर्थ्यो नि त। अनि मैले नै अलिकति लुगा अनि बाबुलाई नै अलिकति लुगा, किनकि यता अब अस्ति नै आउँदाखेरिको लुगाहरू त अलमोस्ट बाबुलाई सानो हुन थालिसक्यो। अनि त्यो कपडाहरू अनि यता अब डेन्जर जाडो छ नि त, अनि यहाँको कपडाहरू सबै बाक्लो छ। अहिले त्यो कपडा चाहिँ उसले नेपालमा गएर लगाउनु मिल्दैन। अनि त्यस्तै कपडाहरू के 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 किनिसक्यो अलिअलि सानोतिनो सामानहरू अनि लगेजहरू अनि ब्यागहरू त्यस्तै लिएको थियो। अनि मैले चाहिँ सबैलाई चाहिँ म गोन्जाउ जान, घरमा चाहिँ मैले सबैजनालाई गोन्जाउ जान मैले चाहिँ सामानहरू किनेको। अब उहाँ चाहिँ गएपछि जियाङले चाहिँ तपाईँ जे पाए त्यही किन्न मान्नुहुन्न भनेर चाहिँ मैले घरमा भनेर किनेको है। घरमा चाहिँ त्यही भनेर चाहिँ स्टिल मेरो चाहिँ 24 को ट्रेन छ। सो म 2-3 दिन चाहिँ कन्ट्याक्टलेस हुन्छु होला, म अब मेरो नेटवर्कले काम गर्छ गर्दैन भनेर भनेछु कि। अनि म नि एकदमै धेरै एक्साइटेड छु उहाँहरूको रियाक्सन हेर्नको लागि कस्तो हुन्छ भनेर। सो गाइजहरू तपाईँहरू चाहिँ कति धेरै एक्साइटेड हुनुहुन्छ, किनकि मम्मीहरूलाई त अझै पनि त मनको घाउ सेलाएको छैन नि त। अब त्यत्रो 2 वर्ष हुर्काएको नानी अनि जन्मेदेखि अब मम्मीहरूले नि यत्रो 2 वर्ष 2.5 वर्षको पारेर पठाएको, अनि एक्कासी जाँदाखेरि त अब भुल्न त अब सकिँदैन। अनि अहिले पनि मेरो मम्मी के मैले त बाबुको छुटेको डाइपर पनि सम्हालेर राखेको छु, मेरो बच्चाको, मलाई त कसैलाई दिन नि मन लाग्दैन कपडाहरू। अनि बाबुको जुत्ताहरू सानसानो छ नि त, अनि मैले कोही छ भने दिनु अब चाहिँदैन हामीलाई भन्दा नि, होस् मेरो बाबुको, मलाई त कसैलाई दिनु मन लाग्दैन, मेरो नातिको हो गर्नुहुन्छ क्या। अनि जो जो अब जसले चाहिँ होइन आफ्नो छोराछोरीको बच्चा हुर्काएर अब छोरा या छोरी अनि नाति नातिनालाई चाहिँ आफूभन्दा एकदमै टाढा पठाउनु हुँदै भएको छ होइन, उहाँहरूलाई चाहिँ अभियसली मेरो मम्मीको पेन चाहिँ उहाँहरूले बुझ्न सक्नुहुन्छ होला, जो जो हजुरबा हजुरआमा भइसक्नु भएको छ। अनि सो अनि अझै पनि कस्तो भने मलाई आइस भन्ने चाहिँ बाबु लिएर आइज है, एक्लै त नआइज भन्ने कि। अनि साँच्ची मैले भन्नै बिर्सेछु, जियाङ चाहिँ जानु हुँदैन है मसँग, म एक्लै जाने हो, ए म र बाबु जाने हो, जियाङ चाहिँ जानुहुन्न। अनि मम्मी चाहिँ त्यही हो कि। अनि कसैलाई स्पेसली मेरो हजुरआमा पनि होइन, अनि अब उहाँ हजुरआमा मम्मीले एकदमै धेरै के एकदमै धेरै बाबुलाई होइन अब आफ्नो टाइम दिनुभएको छ नि त। अनि मेरो हजुरबाको डेथ हुँदा म 3 मन्थ प्रेग्नेन्ट थिएँ होला। अनि त्यो पनि मेरो हजुरआमाले चाहिँ अब केही छैन हुने भइगयो होइन, अब फेरि एउटा नयाँ नयाँ जीवन आउँदैछ हाम्रो घरमा, नयाँ बच्चा आउँदैछ, त्यसैलाई हेरेर मेरो यो दुःख भुलाउँछु भन्दै यो बाबु जन्मिन्छको हामीभन्दा पनि एकदमै धेरै वेटिङमा चाहिँ मेरो हजुरआमा हुनुहुन्थ्यो कि, किनकि मेरो मन भुलाउने सहारा हुन्छ भनेर। अनि प्लस बाबु पनि म इटरी रेन्टमै बसे पनि धेरै जस्तो म घर हप्तामा हप्तै पछि कुदिरहन्थेँ कि घर। अनि त्यो भएको थियो। कतिन्जेल त मैले बाबुलाई लगेर अलिक ठुलो भएपछि त भनौँ न छोडिदिएको पनि थिएँ 15-20 दिन आमाहरूसँगै। अनि त्यही हो गाइस। अनि घरमा चाहिँ कसैलाई थाहा छैन, कसैलाई म आउँछु भनेर कसैलाई कसैलाई पनि थाहा छैन। अनि के छ भने मेरो प्लान चाहिँ अब काठमाडौँमा गएर धेरै दिन, किनकि मेरो अलिकति काम छ त्यहाँनिर चाहिँ, अनि धेरै दिन बस्नु पऱ्यो भने त मैले मम्मीलाई भन्नै पर्छ होइन। अनि त्यही पनि मम्मीलाई म यहाँ आएको छु भन्दिनँ, के भन्छ भने काठमाडौँमा मेरो अर्जेन्ट डकुमेन्ट बनाउनु पऱ्यो, तपाईँ आउनु अनि त्यो बनाएर पठाइदिनु भनेर भन्छु। अनि मम्मी अब अर्जेन्ट फ्लाइटमा आइहाल्नुहुन्छ, अनि एयरपोर्टमा चाहिँ म आफै लिन जान्छु कि। अनि मम्मीको रियाक्सन के हुन्छ, अनि सबैलाई त यस्तो छ नि त, अब छोरी फागुनमा आउँछ कि जेठमा आउँछ भन्ने अब त माइन्डसेट भइरहेछ नि त। अनि एकैचोटि 2-3 महिनापछि आउँछ भनेको मान्छे नि ठिङरिङ्ग अगाडि देख्दा त रियाक्सन के होला। स्पेसली मलाई चाहिँ मेरो हजुरआमाको रियाक्सन हेर्न मन छ, किनकि मम्मीहरू चाहिँ मम्मी र भाइ नै दिनभरि काममा जानुहुन्छ। मम्मी बिहान 8 बजीदेखि जानुभएको, बेलुका 6-7 बजे फर्किनुहुन्छ। अनि भाइ चाहिँ 9 बजीतिर जान्छ होला, ऊ चाहिँ कति भने 9 बजे, नेपालको 9 बजे 8 बजे फर्किन्छ। अनि दिनभरि त हजुरआमा एक्लै, अब बहिनी स्कुल जान्छ, ऊ पनि 3-4 बजे मात्र फर्किन्छ। अनि दिनभरि एक्लै बसिरहँदा अनि एक्कासी देख्दा त अब अझै पनि मेरो हजुरआमा के अब यहाँ पनि उसको हजुरबा हजुरआमाले प्रपर केयर गरिराख्नु भएको छ होइन, तर पनि म चाहिँ हजुरआमालाई फोन गरेँ भने अब कोही बेला अब बाबु त्यतिकै सक्स नलगाइकन हिँडेछ या लुगा अलिकति पातलो लगाएको छ भने किन त्यसलाई लुगा नलगाइदिएको, किन त्यसलाई सक्स नलगाइदिएको, चिसो लाग्छ, त्यसो नगर, टोपी लगाइदे, यो गर्दे त्यो गर्दे भन्नुहुन्छ कि। किनकि घर चाहिँ तातै हुन्छ नि त, त्यही भएर म बाबुलाई चाहिँ म आफै पनि पातलै कपडा लगाएर बसेको हुन्छु प्रायः जस्तो, अनि बाबुलाई पनि पातलो पातलै लगाइदिन्छु, किनकि अब भित्र चाहिँ आगो बालेर तातिएको हुन्छ नि त, अनि त्यही भएर। सो गाइजहरू, म सायद भिडियोमा चाहिँ पहिले चाहिँ मलाई भिडियो तपाईँहरू हेर्नु सक्नुहुन्छ, पहिले म फर्स्टमा चाइना आउँदाको भिडियो क्या, अनि मलाई खोइ गाइजहरू म त के बोल्नु बोल्नु मलाई त बोल्नै आउँदैन भन्थेँ, मेबी अहिले चाहिँ धेरै बोलेर इरिटेट गर्छु जस्तो लाग्छ होला। अनि सो यही भन्नु थियो कि। अनि भोलि चाहिँ यो भिडियो चाहिँ मेबी 20, यदि म 25मा बेलुकै म घर गएँ भने 25 बेलुका अपलोड हुन्छ, यदि 26मा गएँ भने 26 बेलुका अपलोड हुन्छ। सो मैले चाहिँ लगेजहरू त्यहाँ प्याक गरेर आएको छु, अनि के के गरेछु म हजुरलाई देखाउने वाला छु। धेरै त केही छैन, त्यही त हो नि, बच्चाको आमा भएपछि अब डाइपर नलाने त कुरै भएन। यो प्लास्टिकहरू चाहिँ अहिले मैले केही हाल्न काम दिन्छ कि भनेर फेरि हाम्रो भोलि पनि सामान आइपुग्ने छ नि त, अनि त्यही भएर यो चाहिँ सबै मेरो बाबुको फेभरेट चाउचाउ हो, जुन कि यो चाहिँ बच्चाको लागि भनेर बनाएको हुन्छ। अनि टेस्टमा चाहिँ नेपाली टेस्ट आउँछ क्या। अनि यो चाहिँ डाइपर चाहिँ नेपालमा नै पाउँथ्यो, किन यहाँबाट लानुपर्ने भन्नुहुन्छ होला होइन। म चाहिँ चाइना आएर यहाँको डाइपर लगाइदिने बानी भएपछि चाहिँ मैले नेपाली डाइपर नै एक दुईवटा अबिबीको उतै के भन्छ यहीँ छ कि दराजतिर कता कता छ, अहिले नै खोज्यो भने भेटिन्छ। किनकि यो चाहिँ हगिजको डाइपर हो, तपाईँहरूले गएर किन्नु होइन, नेपालमा नै हगिजको डाइपर यति क्वालिटी यस्तो हुन्छ नि। अनि यहाँको डाइपरहरू चाहिँ एकदमै धेरै सफ्ट होइन, अनि एकदमै धेरै पातलो हुन्छ के, अनि धेरै फुली पनि हालिँदैन। अब खोइ तपाईँहरू चाहिँ के गर्नुहुन्छ होइन, म चाहिँ बच्चालाई एटलिस्ट 3-4 खेप चाहिँ पिसाब फेरेको चाहिँ 5 खेप भनौँ न, पिसाब फेरिसकेपछि मात्र फेरिदिन्छु क्या, अझ बेसी नै हुन्छ होला, किनकि म त्यत्रो धनी पनि छुइनँ गाइस, एकचोटि पिसाब फेर्दैमा अब खोलेर फ्याँकिदिनुको लागि चाहिँ। अनि एउटा डाइपर चाहिँ एटलिस्ट यो त्यही पनि खोइ कति घन्टा छ, मैले त्यहाँ बिर्सेँ नै, खोइ कति घन्टाको लागि चाहिँ बनाएको छ मैले बिर्सेँ नि। मलाई फेरि यो चाइनिज नै हेर्न आउँदैन नि त, अनि जियङलाई चाहिँ थाहा हुन्छ। तर पनि 5 घन्टा 6 घन्टा चाहिँ लगाइदिन्छु। जाडोमा फेरि त्यति बच्चाहरूले खोइ त्यति धेरै पिसाब फेर्छ जस्तो पनि लागेन, किनकि पानी अलिक कम खाएको हुन्छ नि त गर्मी महिनाभन्दा। अनि फेरि यति पातलो छ नि, यस्तो कम्फोर्टेबल छ नि, हेर्दै त कति पातलो छ कि हेर्न सक्नुहुन्छ होइन। हाम्रो नेपालको चाहिँ हगिज भनेपछि क्वालिटी यस्तो जिरो आउँछ नि हगिज डाइपरको। मैले त लगाइदिँदा पनि लगाइदिएन होला नेपालमा हुँदा त सायद। मम्मीहरूले चाहिँ कहिलेकाहीँ म घर छोडिदिएको हुन्थ्यो नि त, अनि डाइपर सकिँदाखेरि चाहिँ किनेर लगाइदिनु भयो भने चाहिँ कुनै, नत्र भने चाहिँ मैले चाहिँ आफै लगाइदिएको छुइनँ। मैले सुरुमा प्याम्पर्स लगाइदिएको थिएँ, त्यसपछि हिमालयको लगाइदिएको भएन बाबुलाई, अनि त्यसपछि अबिबीको अबिबी नै छ। अनि कहिलेकाहीँ गाउँमा हुँदा चाहिँ नपाउँदाखेरि चाहिँ कुनै कुनै लगाइदिन्थेँ, त्यही पनि ऱ्यासेस आएर। अनि यो डाइपरहरू चाहिँ यस्तो राम्रो छ नि, अनि त्यही भएर मैले चाहिँ ज्याङले नि अब 1-1.5 महिना त बस्ने हो पुग्छ, किनकि नेपालमा हुँदा त मम्मीहरूले त्यति धेरै डाइपर लगाइदिनु हुन्न नि त। यहाँ त मैले नलगाइदिउँ भने पनि उसको हजुरआमा बाबा चाहिँले लगाइदिइहाल्ने हो कि। अनि यस्तो कम्फोर्टेबल, यति धेरै सफ्ट छ नि यो डाइपर, यति पातलो पनि छ नि। मेबी भिडियोमा मोटो देखेछ कि, तर यो डाइपर चाहिँ लास्टै पातलो छ क्या। अनि 0.2 cm भनेर देखाएको छ। अब यो चाहिँ के हो है। अनि एउटा उयसमा चाहिँ 26वटा पिस हुन्छ कि कसो हुन्छ। अनि मैले चाहिँ सबै लगेको छु। अनि यो डाइपरहरू चाहिँ मैले यहाँ नि हालेको छु होइन। अब यो अझै दुई प्याकेट चाहिँ मैले यसरी खोलेर हालेको के, किनकि यहाँनिर अब भित्रबाट जे जे खानेकुरा हुन्छ, अनि त्यसपछि माथिबाट चाहिँ डाइपर हालिदियो भने फुट्ने डर हुँदैन नि त। अनि कपडा, अनि यहाँ पनि छ, यहाँ पनि हेर्न सक्नुहुन्छ सब डाइपर के। मैले चाहिँ धेरै डाइपर, अनि पछाडि चाहिँ भित्रपट्टिबाट चाहिँ अलिअलि के के सामानहरू उयो गर्दैछु। अनि अस्ति मैले रक्सी र च्यारङ झिकेको थिएँ नि, त्यो पनि मैले नेपाल लानुको लागि हो कि। अनि अब यसपालि चाहिँ म नेपाल गएर आएपछि चाहिँ मलाई लाग्दैन कि म फेरि पनि छिटै नेपाल फर्किन्छु, त्यसपछि 2-3 वर्षपछि मात्र। अनि यस्तो देख्दाखेरि चाहिँ फेरि मलाई कक्कले रुम सफा राख्न छोडेर भन्नुहुन्छ होला होइन। यो चाहिँ मैले सबै प्याकिङ गर्नुपर्ने छ। अनि अझै पनि यो पनि भएको छैन कि यो सामानहरू सबै निकालेर फेरि यो उयो गर्नु मिलाउनु पर्ने छ, किनकि यो भएकै छैन अझै पनि प्याकिङ। अब यो सबै सामान निकालेर अनि एक एकवटा सामान मिलाएर हाल्नुपर्ने छ कि कति झन्झट। मेरो त जहिले प्याकिङ गर्ने बेलामा यस्तै हुन्छ कि 2-3 चोटि, त्यही भएर म 3-4 दिन अगाडिदेखि नै प्याकिङ गर्छु, नत्र भने त हुँदै हुँदैन। एउटा निकालो एउटा हालो, अरू फेरि हाल्नै बाँकी हुन्छ। यो चाहिँ मेरो बाबुले मन पराउने दुध हो, अनि ठुलै मान्छेलाई पनि मनपर्छ क्या यो चाहिँ। अनि लगेजमा त्यहाँनिर लगेजमा देख्यो भने त्यहाँ एयरपोर्टमा फ्याँकिदिन्छ नि त। अनि यो चाहिँ ट्रान्जिटमा भएको बेला बाबुले खान्छ भनेर मैले चाहिँ लगेजमै राख्न आँटेको। अनि यो अन्डा चाहिँ मेरो बहिनीले अस्ति नै पनि फेरि चाइनाबाट आउँदाखेरि यस्तै अन्डा लिएर आउनु ल भनेर भनेको थियो। अनि हिजो पनि भन्दै थियो कि, अनि तपाईँ आउने बेलामा अन्डा लिएर आउनु ल भन्दै थियो। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो किनिदिइरहेको उसलाई। अनि यो पनि हाल्नुपर्ने छ। नानीको जुत्ताहरू अझै भोलि कति सामान आउँदैछ नानीको, यहाँबाट पनि कति छानेर लानुपर्ने छ। ए यो भर्खर खोलेको प्याकेट हो, दुईवटा डाइपर, दुईवटा चाहिँ मैले लगेजभित्र त्यसरी हालिसकेँ, अझै दुईवटा बाँकी नै छ। अनि त्यही हो गाइस। अब म चाहिँ फाइनली नेपाल जान लागेँ होइन। अनि अब चाहिँ मेन भनेको अब हाम्रो उता घरमा चाहिँ रियाक्सन कस्तो आउँछ, सो हेर्दै गर्नु होला। अनि अब भोलि के कति भिडियो हुन्छ घरको बनाउँछु, तर don't worry, मलाई थाहा छ हजुरहरूलाई चाइनाको यहाँ घरको भिडियो हेर्न, मम्मीलाई हेर्न एकदमै धेरै मन पराउनुहुन्छ। त्यो भिडियो पनि जियङले बनाउँदै हालिदिनुहुन्छ सकभर। मैले चाहिँ बनाउनै भन्छु, तर थाहा छ पहिले पहिले जियङले भिडियो बनाउनुहुन्थ्यो, मलाई भिडियोको वास्तै हुँदैन थियो कि जे बनाएँ नि जे पोस्ट गरेँ नि मलाई मतलबै हुँदैन थियो। एक त मलाई युट्युब त्यत्रो चासो पनि थिएन, अनि युट्युबमा आएर यस्तो हुन्छ भन्ने कुरा त्यस्तो केही पनि थाहा पनि थिएन भनौँ न। अनि अहिले चाहिँ के छ भने जियङ मैले भिडियो बनाउनु थालेँ किन जियङलाई मतलबै छैन कि मैले उसको काम यसो जोडजाड पारेर भिडियो अपलोड गरिदिनँ त्यति, अरू केही उसलाई वास्तै हुँदैन क्या। अनि भिडियो चाहिँ सबै मैले नै बनाउनुपर्छ। अनि मैले चाहिँ म गएपछि बनाउनै भन्छु, मेबी बनाउनुहुन्छ होला। ओके साथीहरू, अब प्याकिङ गरेको नि भिडियो बनाइदिनु मान्छे हुनु पऱ्यो, उता सुतिरह हामी त भिडियो बनाइदिने मान्छे। अनि अब म प्याकिङहरू गर्छु। अनि भोलि के कति भिडियो हुन्छ। अनि त्यसपछि चाहिँ पर्सिको भिडियो चाहिँ आजको भनौँ न, यो भिडियो नोभेम्बर 25, 26मा आउँछ भने फेरि चाइना गएको त्यो सरप्राइज अनि घर परिवारको रियाक्सनवाला भिडियो चाहिँ मेबी कहिले आउँछ हेरौँ है। त्यो चाहिँ किनकि मैले आफैले एडिट गरेर आफैले पोस्ट गर्नुपर्छ। अनि मैले चाहिँ मलाई ल्यापटप कम्प्युटर त्यस्तो केही पनि चलाउन आउँदैन होइन, अनि मैले चाहिँ मोबाइलबाट एडिट गरेर पोस्ट गर्नुपर्ने हुनेछ। सो भिडियो चाहिँ म छुटाउँदिनँ। यदि हजुरहरूलाई नेपालको भिडियो हेर्दा मन लागेन भने चाहिँ मेबी म कन्टिन्यू गर्दिनँ होला नेपालमा, एकैचोटि चाइना आएर गर्छु। यदि हजुरहरूले होइन हामी हेर्छौँ नेपालकै पनि हाल्नु भन्नुहुन्छ भने चाहिँ म हाल्नेवाला छु। सो अनि के कारणले चाहिँ हामी नेपाल यस्तो अर्जेन्टली चाहिँ किन जानु पर्यो भनेर चाहिँ म हजुरहरूलाई लास्टमा भन्नेछु भिडियोको इन्डमा। सो अहिलेलाई चाहिँ अफ गरौँ। सो गाइज गुड मर्निङ त के भन्नु, गुड आफ्टरनुन भइसक्यो रहेछ।
手套戴上，手套，
अनि कसो
动手。
मम्मीले चाहिँ आज नै हामी सामान लिनु जानु लागेको। अनि मम्मीले चाहिँ टोपी त नलगाउनु पर्यो अति देखि छ्या। अनि मम्मीले चाहिँ उयो लगाऊ पन्जा लगाऊ भन्नुहुँदैछ कि, अनि मैले चाहिँ के हात चिसो हुन्छ भन्नुहुँदैछ। अनि मैले चाहिँ होइन ठिकै छ लगाउँदिनँ भनेको के। अनि आज पनि म चिरी चट्ट परेर हिँडेँ सामान लिन, किनकि मैले खोइ 3-4 दिन अगाडिदेखि प्याकिङ गरेँ जस्तो लाग्छ गाइस, तर खोइ कति खेप सामान हालेँ लगेजमा, कति खेप निकालिसकेँ, अझ मेरो प्याकिङ पुरा भएको छैन। किनकि म चाहिँ सानो लगेज पर्खिरहेको थिएँ कि जुन कि मलाई ट्रान्जिटमा चाहिने सामान हुन्छ नि निकाल्नु पर्ने हुने, त्यो चाहिँ म ह्यान्ड लगेजमा हाल्छु कि, अनि त्यही भएर त्यो चाहिँ आउनै बाँकी छ। अनि कुन कुन कपडा कहाँ कहाँ हाल्ने भनेर अब अहिले एकछिनमा डिसाइड गर्ने। अहिले चाहिँ हामी सामान लिन जान लागेको। अनि मैले यो हिजो लगाएको नेलाई यस्तरी उक्यो, किनकि मैले धेरै बेर प्रेस गरिनँ छु यसलाई, अनि यस्तो भयो। अरू चाहिँ राम्रै कन्डिसनमा छ। अनि अब हामी चाहिँ निस्किनु लागेको। मेरो चाहिँ ज्याकेटको यो ज्याकेट यत्रो लामो छ कि देखाइदिन्छु तपाईँहरूलाई, हेर्नु न यत्रो लामो छ। अनि यो निहुरेर चेन लगाउँदा नि लाग्दै लाग्दैन कि। अनि म चाहिँ मम्मीलाई लगाइदिनु हुन्छु। मामा निकै चाहिँ
拉上。
मम्मीले चाहिँ चेन लगाइदिनु हुँदैछ। यो दुईवटा चेन छ कि, अनि मैले लगाएको मिल्दै मिलेन कि, यस्तो खुम्चिन्छ नि यसको। हाला
拉到顶来，拉到顶。
यस्तो सासु कसैको हुनुहुन्छ?
你这不用扣，这也扣啊。
हाला
这个扣上，这个爱开，这个冷。
हाला स्याङ
帽子就戴上啊，把帽子也净包了，戴个口罩呗。
खुजाउ हाला।
啊，戴个口罩。
अस्ति चाहिँ मैले आउँदाखेरि मलाई आउँदा चाहिँ अनुहार र हातहरूमा चाहिँ जाडो भयो भन्थ्यो, अनि त्यही भएर मास्क लगाउ ल भन्नुहुँदैछ। अनि यहीवाला बक्स लगाएर जान्छु कि अर्को लगाउँ, यो लगाउनु पर्यो एकछिन है। यो भनेको कि किनकि मैले अर्को चाहिँ म भोलि लगाउनेवाला छु नेपाल जाँदा। हे भगवान्, म मेरो एयरपोर्टमा एक पाथी लुगा निकाल्नुपर्छ होला, किनकि नेपाल पुगेपछि काठमाडौँतिर त गर्मी होला, यहाँ त यस्तो ज्याकेट लगाएर जानुपर्छ बाक्लो न बाक्लो। आया घाँटी नै यहाँको भयो यार। अब जुत्ता सुत्ता लगाएर म चाहिँ रेडी भएँ। अनि गाइज यार मलाई अस्ति नेपालबाट चाइना आउँदा नि मलाई खासै त्यस्तो भएको थिएन कि, त्यो एकछिनमा पन्जा नि लगाउँछु, किनकि आउँदा जाँदा त त्यस्तो हावा पर्दैन कि, आउँदा चाहिँ कस्तो ठिर हावा पर्छ कि। अनि अस्ति जाँदा पनि मलाई खास चाइना आउँदा मलाई खासै केही मतलबै लागेको थिएन कि। अब हिँड्ने बेलामा त्यही त हो नि। आया अड्क्यो त हो, अलिकति इमोसनल त भइहाल्यो अब सबैजना रुको देखेर। तर म जान्छु भने म 2-3 दिन त क्या खुसी थियो, तर मलाई 3 दिन भइसक्यो कस्तो नराम्रो लागिरहेछ भने नि, किनकि मम्मीले गरेर के मम्मी अनि पनि म जहिले पनि कामदेखि आउँदा म सुरुमा तिमीहरू दुईजनालाई नै हेरिरहेको हुन्छु, हेर्न आउँथेँ। अब त म के भन्छ एक्लै हुने पऱ्यो भन्नुहुन्छ कि, अनि मलाई कस्तो मन दुखेर आउने क्या। यो चाहिँ खासमा बाबाको हो, तर पनि चलेका म त सबको लुगा लगाइदिन्छु। यो चाहिँ बाबाले अस्ति नै स्याङ जाने बेला मेरो हात चिसो भयो भन्थ्यो, अनि बाबाले यो मैले लगाएकै छैन किन होइन मेरै लागि किनिदिएको होइन, होइन बाबाको होइन। अस्ति बाबाले मलाई स्याङ जाने बेलामा अगाडि मेरो हात चिसो भयो भन्दा अनलाइनदेखि मगाइदिनु भएछ कि, तर मलाई चाहिँ कस्तो छोरा मान्छे लगाए जस्तो लाग्थ्यो, तै पनि ठिकै छ, बाबाले मगाइदिएको हो नि त, जस्तो भए नि लगाउँछु। यसले चाहिँ मोबाइलहरू पनि चल्छ भन्नुहुँदै थियो। यो चाहिँ खासमा बाइक राइडिङहरू गर्दाखेरि चाहिँ लगाउने खालको छ, तर पनि ठिकै छ, बाबाले मायाले दिइदिनु भएको। अनि मम्मी चाहिँ अनि पनि इमोसनल भइदिइहाल्नुहुन्छ क्या, मलाई चाहिँ कस्तो नराम्रो लाग्छ बोल्दा बोल्दा। फेरि मम्मी चाहिँ कति धेरै के, मम्मी एकदमै धेरै इमोसनल त हुन्छ नि, कमलो मन भएको हुनुहुन्छ कि, अलिकति के भयो कि आँसु आइहाल्छ कि, आँसु थाम्नै सक्नुहुन्न। अनि हिजो चाहिँ के भएको थियो भने नानी हामी चाइना आउँदाको भिडियो नानी चाहिँ रुको, मम्मीहरू रुको देखाइदिएको थिएँ, मम्मी पनि पो रुन थाल्नुभयो, ए मलाई त बेकारमा देखाइदिए जस्तो लाग्यो कि। अनि त्यति धेरै छिटो इमोसनल भइहाल्नुहुन्छ क्या। अनि पनि भोलि त अब दिन घनेर बस्नु भएको थियो, अनि बोलो बोलो अनि रुइहाल्नुहुन्छ क्या। अनि मलाई चाहिँ कस्तो नराम्रो लागेको क्या। अनि फेरि अनि किन गएको हामी भन्दाखेरि चाहिँ हामी डकुमेन्टेसनको लागि गएको, डकुमेन्टहरू नमिलेर गएको हो नेपाल। अनि मलाई पनि कस्तो खलो लागेको कि जान जान्छु, तर हुन्छ नि 3-4 दिन चाहिँ म ओभर खुसी थिएँ गाइज होइन, म ढाँट्दिनँ। तर 2 दिन चाहिँ यत्तिकै मनमा मम्मीलाई पनि सम्झेर खटपटी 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 भइरहेछ क्या। अनि अब फेरि ज्याङ ज्याङकै कामतिर ऊ कोठाको कोठै, बाबा बाबाकै काम, अनि मम्मी चाहिँ घरमा एक्लै हुनुहुन्छ क्या। अनि म चाहिँ जतिखेर नि मम्मीलाई के भन्छु भने जतिखेर नि के अब उयो भयो उठेँ भने मलाई चाहिँ कस्तो हुन्छ भने मम्मी घरमा हुनु भएन भने हुँदै हुँदैन कि, मम्मी घरमा चाहिन्छ चाहिन्छ। अनि उठ्यो अगाडि म खोज्ने मम्मीलाई हो नि त, अनि मम्मीलाई पनि बानी परिसक्यो नि त। अनि मलाई त तिमीहरू दुवैजना चाहिन्छ, तर दुवैजना जाँदैछौ भनेर भन्नुहुन्छ। अनि घर चाहिँ केही छैन, जति बस्न मन लाग्छ बस, आखिर अब उता पनि तिम्रै घर हो, यता पनि तिम्रै घर हो। उताको पनि मम्मीहरूलाई नानीसँग बस्नु मन लागेको होला, मम्मी हुन्छ नि मम्मी एक्लै हुनुभयो, मम्मीलाई चाहिँ अब हाम्रो याद आयो भनेर चाहिँ नआउनु छिटो, कति बस्न मन लाग्छ बसेर आऊ भन्नुहुन्छ होइन। अनि फेरि अनि 1-2 घन्टापछि फेरि अब उयो भएपछि के भन्छ छिटै आऊ ल, मेरो याद आउने बित्तिकै आइहाल ल, 1 महिना मात्र बस ल, 1 महिनाभन्दा धेर नबस ल भन्नुहुन्छ कि। अनि मम्मीले के के सोच्नुहुन्छ, अनि बिचरा घरि जा बस्यो है। अब उसको नि उता नि अब नानीसँग सबैको भनेको नानीसँगको लगाव के धेरै। अनि नानी अब यत्रो हुर्काएर बढाएर अनि पठाएको, अब बल्ल बल्ल अब फेरि नानी जाँदाखेरि उनीहरूलाई नै अब अलिक जेल अलिक धेरै नानीसँग बस्नु मन लाग्छ होला जस्तो सोच्नुहुन्छ होला कि। अनि जति बस्नु मन लाग्छ बस ल भन्नुहुन्छ। अनि फेरि एकछिनपछि चाहिँ होइन होइन 1 महिनामै आऊ ल गर्नुहुन्छ कि। मलाई त के भन्नु र गाइजहरू। आजको चाहिँ यता मौसम यस्तो छ किनकि यहाँ चाहिँ भोलि हिउँ पर्नेवाला छ। अनि गाइस म पनौती हिजो अस्ति यो क्यामेरा किनेको हो, हिजो कहिले न मलाई चाहिँ बुढाको लुगा लगाउनु परेको, झार्दैछु भरे त यस्तो लुगा तानेको झन् म त गयो मेरो 60,000 त खोलामै भनेको। Thanks to God केही भएन, किनकि हत्तपत्त मेरो हातबाट केही सामान झर्दाखेरि झिरिम्म फुटी चाहिँ हाल्दैन त्यो चाहिँ, त्यसमा चाहिँ ठिकै छ। नि आज बाबा के गर्नु हुँदैछ, यो चाहिँ हाम्रो खेत। भोलि त म जान्छु गाइजहरू, भोलि यतिखेर त म प्लेन चढ्न लागिरहेको हुन्छु, किनकि मेरो भोलि यहाँको 3 बजेको फ्लाइट छ। बाबा चाहिँ यता यता के के गर्नुहुँदैछ। ऊ त बोरा चाहिँ सेतो बोरा चाहिँ अघि मैले बोकेर लिएर कि बाबाले चाहिँ नगर नगर सक्दिनँ भन्नुहुन्थ्यो, म चाहिँ सक्छु भनेर। यो चाहिँ हाम्रो घर। भोलि हिउँ पर्ने छ, ठ्याक्क म भोलि हिँड्ने दिउने दिने अनि हिउँ पर्ने रहेछ यहाँ। अनि फेरि पर्सि छोडेर नि पर्सि पनि हिउँ पर्ने दिन छ के।
यस्तो छ। बाबा चाहिँ के सार्नु हुँदैछ? बाबा निसा हेलो। के के ओसार्नु हुँदैछ? मकैहरू होला, मकै खोयाहरू। अब किनकि अब बिस्तारै बिस्तारै हिउँ पर्छ नि त, अब डिसेम्बर लाग्न आँट्यो। अनि तर म सकभर धेरै चाहिँ बस्दिनँ कि नेपाल, किनकि मलाई नि अब मम्मी यहाँ एक्लै हुनुहुन्छ नि त। अनि हुन त बाबाहरू नै हुनुहुन्छ, तर पनि हामी भए जस्तो चाहिँ हुँदैन क्या आजकल मम्मीलाई। अनि हङ्गाइलाई नै सम्म मेलाई यो मान्छेको चाहिँ केही न केही हराएकै हुन्छ। अनि छिटै आउँछ होला गाइजहरू। मैले त भिडियो पनि मलाई फेरि कति लामो बनाउनु मन लाग्छ भने नि, एकछिन है कसले फोन गरौँ। ल्या अब पन्जा लगाएर कसरी अफ गर्नु, थिचिँदैन त गाइजहरू। अब चाहिँ हामी हिँडेको, मलाई त कस्तो छोरो मान्छे जस्तो देखेको।
是啊，
मैसँग लिङ्ग
你把胳膊找找地方，大海，你把胳膊挪动挪动，你的胳膊，对对，这么。
हामी चाहिँ अब जाँदैछौँ। कपाल नहुँदा त म त ठ्याक्कै छोरो मान्छे जस्तै देखिँदो रहेछ छ्या। अब चाहिँ मेकअप गरेर हिँड्नु पर्यो, मेकअपले भयो भने छोरी मान्छेहरू चिनिन्छ नि त।
你有多少个快递？你有多少个快递？
जाऊ।
我没有意思。
गाइज तपाईँहरू के विश्वास गर्न सक्नुहुन्छ, ज्याङले मलाई छोडेर गयो। म कुन साइडमा हिँड्दैछु आफैलाई थाहा छैन, यस्तो त छु, राइट साइडमा हिँड्दैछु। अब म कस्तो नबानिकन हालेको भाइ ट्रकमा त एउटा दाउरा त्यस्तो झरेर उछिटेर मलाई लागेको भए म त पुर्लुक्कै ढल्थ्यो होला त्यहीँको त्यहीँ। चिसो छ यार गाइजहरू, अब नेपालमा गर्मी होला। इटरीको घाम खान म हिँड्दैछु अब। सो गाइज हामी चाहिँ ज्याङ चाहिँ सामान लिएर गइसक्नु भयो। अब म चाहिँ अस्तिको त्यहाँ दोकानमा छिर्नु पऱ्यो। अनि के भन्छ त्यहाँबाट चाहिँ मलाई अस्ति यस्तो मिठो लागेको थियो नि त, चाउचाउ एउटा यस्तो बबाल मिठो लागेको थियो। अनि तर त्यसलाई चाहिँ एउटालाई चाहिँ नेपाली कति पर्छ भने कति पर्छ हौ नेपाली, 140 पर्छ एउटालाई। अनि मलाई यस्तो बबाल मिठो लागेको नि, अनि मैले चाहिँ ज्याङलाई 3-4 प्याकेट किनिदेऊ भनेर भनेको थिएँ कि। अनि उसले चाहिँ हुन्छ भनेर। अनि अलिअलि चाहिँ मेरो बहिनीलाई चाहिँ त्यो एउटा च्याउ हुन्छ कि मसिनोवाला हुन्छ नि त, के भन्छ मलाई पनि थाहा छैन नाम, यहाँ चाहिँ चिनङ्गु भन्छ हो, त्यो चाहिँ किनिदिनु पऱ्यो अरे क्या। अनि उसले चाहिँ पहिले, अहिले त होइन अस्ति नै पनि आउने बेलामा त ल्याइदिएर आउनु ल भन्थ्यो। अनि उसलाई र उसको साथीहरूलाई अरे, अनि त्यही भएर सानो सानो प्याकेटको लगिदिनु पऱ्यो भनेको छु। अनि अब हेरौँ है त के के हुन्छ। ओ दोकानको साउनी त के साह्रो राम्री पो देखेँ त हो चिटिक्क भनेको।
拿吧。
अनि निलाई ओ ज्याङले मलाई अझै ज्याङले मलाई उनी किनिदिएको थियो कि ल्या
啊，你去吧。找一个方便面。
के होला छ
别的还有没有了？
别的没有那个
什么？
在这边了，那些东西在这边了，
啊，那就有了个，
在这边了，那锅在这边。那这哪个是？
我买两个包，
看这哪个是？这个好吃。
不是这个要小的小的包的，
小包不点的，那没有。
小包是那个地方。
什么东西？
小包的金针菇那些东西有吗？
अस्ति मैले त्यही देखेको थिएँ कि यो हो निकै थिएन बस खान ल। 你给我买两个。
先买俩吧。
哪里？
我看进那馍啊。
अस्ति मैले देखेको थिएँ कि।
这包这行不？这小包的就这么大了。
还有买几个吧？
啊，你要买几个？
三个，四个，四个。
多少钱一个？
3块。
3块钱一个。嗯，3个包吧。
好了，行。
嗯。
अस्ति नै लग्दै थियो नि मैले चाहिँ 这个面。
别的还要不？这个面买俩了。你先买两个，等回来再。你买那么长时间干什么？
我想吃尼泊尔一点的。
里边有。
नकिनिदिएको कि मलाई यहाँ महँगो पर्छ भन्दा। हल त
啊。
यो मान्छेसँग हिँड्यो भने बेलमाईसम्म। अँ निलाई निलाई 那个，来来看，
你快点吧，咱这天天道上呢，还要买什么？
那个一个热水杯那个多少钱？
咱家那么些，你走不买。
没有大的，你问呐，
不走。
问你一会儿。यो मान्छेसँग हिँड्यो भने त म एयरपोर्टमै किन्छु। के भन्छ उसलाई चाहिँ मैले एउटा थर्मस सोध न कति पर्छ नेपालमा, यहाँ महँगो कि यहाँ महँगो भनेर भनेको नै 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 यहाँ महँगो पर्छ। यिनीहरू चाहिँ जे पनि अनलाइनमै किन्नु भन्छ क्या। यसपालि चाहिँ मैले बिर्सेछु, तर नेपालमै गएर एउटा राम्रो खालको थर्मस लिन्छु, भएन भने एयरपोर्टमा भेट्यो भने एयरपोर्टमा पनि लिन्छु कि। अनि अब चाहिँ हामी जाने, हाम्रो सामान चाहिँ यत्रो छ यहाँनिर। कहाँ देख्नु गाइज, हामी चाहिँ घर आइपुग्यौँ। अनि यहाँ चाहिँ मोमो पार्टी, आज पनि मम्मी र बाबा मिलेर मोमो बनाउनु हुँदैछ। 你看爸爸那个多好，这个手的，你那个太棒了。
嗯，爸爸弄得好。
मैले चाहिँ बाबाले बेलेको चाहिँ राम्रो छ, सानो सानो बेल्नु भएको छ भनेको कि मम्मीलाई, तपाईँले मोटो मोटो बेल्नुहुन्छ भनेर। यहाँ नानी चाहिँ मोमो चलाउँदैछ, धागै चाहिँ त्यहाँ होला हाँसो हेर।
嗯，别弄掉了啊！
बाबा चाहिँ पिठो मुछ्नु हुँदैछ। भोलि चाहिँ हामी अब जाने, हाम्रो सामानहरू। गाई चाहिँ मरेर घर आइपुग्यो यार। एक एकछिनमा यो गाडी बन्द भएको केही चिसोले गर्दा होला, त्यही भएर यहाँनिर के भन्छ गाडी नकिन्नु भएको रहेछ, किनकि चिसो लागेपछि चल्नै गाह्रो हुँदो रहेछ। अनि हुन त जियाङले मलाई भन्नुहुँदै थियो गाडी किन्यो भने हिउँ परेपछि कुदाउनु मिल्दैन, त्यो हिउँमा चिप्लिन्छ भन्ने डर हुन्छ अरे। अनि गर्मी महिनाभरि मात्र हो गाडी त, यहाँ जाडो भएपछि त निस्किन सक्दैन भने त अझै पनि अब हिउँ कस्तो पर्छ भनेर म नेपालबाट ठ्याक्क म जनवरीमा आउँछु होला, जनवरी लास्टमा आउँछु, त्यतिखेरसम्म पनि बबाल हिउँ परिरहेको हुन्छ। को तिमी? How are you भन्यो त, how are you भन्यो, how are you भन नि छिटो छिटो, how are you भन न। मेरो छोरा नबोलेको चाहिँ होइन गाइस, बोल्न अल्छी गरेको, उसलाई सबै थोक आउँछ होइन। उसले कार्टुनमा त how are you, hello, ABCD, mummy हो त्यस्तो सबै भन्न आउँछ, तर उसले बोल्न नचाहेको हो कि उसको खुसी होइन, उसलाई मन परेको बेलामा चाहिँ भन्छ। हिजो अब बाबासँग खेल्दै थियो अनि बाबालाई how are you, how are you गर्दै थियो, अनि उसलाई फेरि बाबुचेले पनि how are you, how are you भनेको ऊ पनि how are you, how are you गर्दै थियो क्या। अनि उसलाई बोल्नु चाहिँ आएको, तर उसले चाहिँ सकभर हामीलाई चाहिँ लाग्छ अल्छी गरेको या हामीले चाहिँ उसँग कम बोलेको, जुन कि उसँग धेरै नबोलेको कारणले गर्दाखेरि अनि उसले पनि बोल्न नचाहेको जस्तो लाग्दैछ अब। तर खोइ अब सकभर त बोली नै रहेको हुन्छ हजुरबा हजुरआमा। अनि उसले चाहिँ धेरै चाइनिज नेपाली भन्दा नि उसले इङ्ग्लिस चाहिँ छिटो सिक्ने रहेछ कि।
今天邮局件一个也没拿回来，
要就这样，我爸拿3个，我的3个，6个，啊。
拿回来了。
बाबा चाहिँ आउनु अरे
搁哪呀？大哥，你媳妇儿搁这儿，搁咱房间还是搁这？
हाँ 放这个地方好了，所有的打开这里，यहाँनिर खोल्ने भनेको के। यो चाहिँ आँप मलाई मनपर्छ भन्ने किन्नु भएको, तर मै जाँदैछु। यो चाहिँ मोमो, यहाँ चाहिँ हाम्रो पुन्तुरे। बच्चा भयो भने मात्रै घर घर जस्तो लाग्छ अरे कि मम्मीले भन्नुभएको। के हो?
那看着我都乐了，都不乐意了，搁家。
अघिसम्म चाहिँ शान्तले बस्थ्यो त, अहिले हामीलाई देख्ने बित्तिकै क्या फुर्किएको के हेर्नु। मेरो छोराको ज्याकेट सुक्छ कि सुक्दैन? यो ज्याकेटबाट पानी फ्याल्न यति गाह्रो हुँदो रहेछ नि गाइज। यो निचारेको हेर्नु, निचारे निचारे ठाउँमा यस्तो बसेछ, सबै वाइप्सले पुछिदिनु पर्ने। वासिङ मेसिनमा नि हाल्दिनँ, यस्तो भएछ। सरफ मजाले नभएको कि। यो चाहिँ मैले म्याट लिएको थिएँ कि, योगा म्याट। योगा त के गर्नु, त्यही पनि लिएको चाहिँ थिएँ, एक्सर्साइज गर्छु भनेर। तर उही यो चाहिँ मेरो लगेज हो।
小是不是？
यत्रो यत्रो आएको छ, मसँग अप्सनै छैन, भोलि हिँड्नुपर्ने छ। सामान चाहिँ थोरै छैन, के हालेको नि लगेजमा पनि त्यत्रो धेर त केही हालेको होइन। यो चाहिँ नानीले मन पराउँछ क्या नेपालमा नानीलाई खानुको लागि यो गरेको। मेरो दिमागै खराब भयो किनकि मैले लगेजकै लागि कति दिन पर्खेको थिएँ यार। अनि अघि नै मैले त रिटर्न गरेर रहेन रहेछ कि पठाइदिइसकेर रहेन रहेछ। अनि हेरेको थिएँ, ठिक्कको दिएको थिएँ क्या। अनि यो मान्छेले किन ठुलो भनेकोलाई यति सानो छ भनेर भन्थ्यो। अनि यो त झन् पो सानो हुन त धेरैको त फरक होइन र पनि, तर त्यहाँ चाहिँ उनीहरूले त के भन्छ उयसमा प्लेनभित्र छिराउनु मिल्दैन भनेर लेखेको रहेछ र त्यही हेरेर उसले उयो गर्दै हो कि फिर्ता। अनि यो चाहिँ नानीलाई मनपर्छ नि त चिप्स, त्यही भएर उसले किनेको, यो पनि नेपाल लानुको लागि हो। अनि यो चाहिँ खोइ के हो पनि मलाई पनि थाहा छैन। अनि यो भिडियो बनाउनुको कारण चाहिँ हामीले खासमा अनबक्स गरेको किनभने त्यसै पनि बनाउनै पर्छ के। अब केही सामान फल्ट निस्क्यो भने उनीहरूलाई हामीले सेलरलाई चाहिँ भिडियो पठाउनु मिल्छ नि त, अनि त्यही भएर। यो चाहिँ ज्याकेट खोइ कसले किन्नुभएको, मम्मीले हो कि कसले कि बाबाले किन्नुभएको हो? यो चाहिँ ज्याकेट हो, म खोलेर देखाउँदिनँ ल गाइसहरू। यो चाहिँ यहीँ राखौँ। खासमा जियाङ जे कुरामा नि ऊ आफ्नै जिद्दी गर्छ के भन्छ, उसले भनेको राइट हुन्छ, अरूको त कुरै नसुन्नु। अब मेरो त टाढाको कुरा हो, मम्मी बाबाको नि। अनि मैले यो ठिकै हुन्छ होला, अब त्यत्रो ठुलो पनि हुँदैन होला भनेको राम्रै। यो चाहिँ अघि मैले किनेको चाउचाउ। अनि यो चाहिँ मेरो चप्पल हो।
这个 大衣服谁买的？
नि माइद वस्याङ अरू मामा पापा।
妈，你们谁买大衣服了？
你看不看是我的，我的。
यो चाहिँ बाबाको लुगा रहेछ। अझै मेरो दुईटा सामान आइपुगेन गाइस। अब त यो चाहिँ मैले चप्पल किनेको थिएँ, बक्समा आउँछ होला भनेको राम्रैसँग। हुन त म बक्स पनि लिएर त जाने होइन, तै पनि। यो चाहिँ फ्ल्याट चप्पल किनेको थिएँ कि लगाउन सजिलो हुन्छ भनेर, तर कस्तो कक्रक्क परेको रहेछ। मैले चाहिँ नानीको धेरै डाइपरै बोकेको छु कि डाइपरले नै स्पेस खाएको छ, भएन भने डाइपर लान्न नि त।
我看看，
यो चाहिँ जियाङको हो खोइ के हो
给我来，给我来，
सम्म वर्छ।
那个包装都给我，都给我那个啊。
这个来，这个是呢，त्यो चाहिँ जियाङको खोइ के हो नि।
嘿嘿嘿嘿嘿。
भगवान्, यो गाडी त मलाई यस्तो रिस उठेर आउँछ नि, यो देख्ने बित्तिकै मलाई यस्तो रिस उठेर आउँछ नि यो गाडी। मैले त एउटा त फ्याँकी नै दिएको के, फाक्लाक फुक्लुक हुन्छ यो गाडी। मैले हिजै लुकाइदिएको, फेरि बाउचेले त अर्को किनिदिएछ। यस्तो हुन्छ कि, देखाउँछु है म तपाईँहरूलाई।
यो खोइ कसरी हो नानीले फाक्ला फुक्लुक बनाउँछ कि यो खोल्न मिल्छ अनि ल्याथ्याक ल्याथ्याक हुन्छ अनि उसलाई फेरि जोडिदिनु रे, अनि फेरि जोड्दै अनि फेरि खोल्छ अनि फेरि हे भगवान् यो गाडी देखेर त मलाई त अनि पनि जोड्दै यस्तो हुन्छ जहिले पनि। अब एउटै उयो हुँदैन नि त। अनि अब आमा हो तर पनि हामीलाई पनि त झ्याउ त लाग्छ नि त। अनि अब जोडो अनि पनि टेर्दैन, अनि पनि फाक्लाक फुक्लुक बनाइहाल्यो कि। अनि अब जोडेर उसको हातमा दियो अनि उसले चाहिँ फुकाल्छ अनि फेरि मैले जोडिदिनु पऱ्यो अरे। ए गरेको त कस्तो रिस उठ्ने भन्ने नि बच्चाहरूदेखि नि। ओ यो चाहिँ मैले किनकि उसमा धेरै सामानहरू छिराउनु दिँदैन नि त, यो लिक्विड सामानहरू स्पेसल यो स्किन केयरहरू हो त्यस्तो अब धेरै भयो भने चाहिँ छिराउनु दिँदैन क्या। अनि त्यही भएर चाहिँ मैले यो किनेको हो गाइज। अनि यहाँ चाहिँ मेरो के भन्छ उयोहरू हाल्नको लागि के प्लेनमा
有我的没？
सिरमहरू टोनरहरू हाल्नको लागि चाहिँ मैले यो किनेको के। अनि यहाँ चाहिँ
透明的。
等一下我用这个，准备。
这个给小孩买的新的车。
我真的我脑袋才这个词，谁给他打开两个那个词的？
那个我抢他吃没了，然后我又打开一个，然后他放这里一起。
हे भगवान।
来来，好了，你去这里玩了。来来来，去这里玩了。过来来。
मेरो लुगा
对。
मैले यहाँनिर समरमा पनि यहाँ त चिसै हुन्छ नि त, अब विन्टरको त कुरै नगरौँ। किनेको नेपालमा गएर लगाउँछु भनेर नेपालमा पनि जाडो त लागिसक्यो होला, तर मलाई चाहिँ यो कपडा एकदम मन परेको कि यो design wow looking like wow. तर लेन्थ चाहिँ खासै रहेछ, वाउ लागेको कि मलाई। यो चाहिँ कपडाहरू प्रायः यस्तै देखाउँदा भन्दा पनि लगाएपछि नि राम्रो देख्छ। नेपाल लान्छु, लगाए लगाउँछु, नलगाए बहिनी जिन्दाबाद। यो चाहिँ मेरो बाबुको सुज होला, एउटा त आएन मेरो नि, एउटा सुज मेरो आएन, एउटा बाबुको आएन। अब पछि मैले चाहिँ अब रिटर्न गरिदिउँ न त आएन भने भनेर भनेको, ज्याङले पछि आएर लगाउनु नि। म एकचोटि मेरो लगेज पुरै रिचेक गर्नुपर्ने छ कि मैले के हालेँ त्यत्रो सामान चाहिँ भनेर। 25को मगाइदिएको, सानो हुने हो कि। हि स्याङ पो स्याङ
太小了是不是？
来一会儿看看，是不是？
这看着太小了。
我买25的。
妈，你看这鞋小不小？你瞅瞅，小别穿了，给它埋下来，拔出来。
看那一会儿是不是？我买25的，25的他能穿。
不行，他埋汰了。
给他里面吹吹里面给他啊，कस्तो क्युट लागेर किनेको, सानो पो आएछ। 25 को किनेको।
你先放边上，等会儿给他套个方便袋，套个袋给他试一下。
啊，怎么可爱？
这个袋不用，
啊，这个他的咋？等一下推。
不用了，不用了，太退也不用了。
हे भगवान्, म त मन परेको सामानहरू त केही भने जस्तो उयो भएको छैन कि। मैले हुन त यो त मैले चाहिँ कस्तो भने त्यो नानीको भित्र चाहिँ के भन्छ, यो चाहिँ मेरो सामान हो, यो नदेखाऊँ। भुवावाला जुत्ता थियो कि उसको फरवाला भित्र, अनि त्यो चाहिँ 26 को थियो नि त। अनि अब त्यो त फर भएर उयो भएको, अनि किन ठुलो अब उयो गर्नु, एक उयो चाहिँ सानै किनौँ भनेर किनेको। हे मलाई त झ्याउ पो लाग्यो, अबदेखि म सामानै किन्दिनँ, नेपाल गइहाल्छु। मलाई थाहा निखान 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 सोयो पुस्याङ थामा आएँ।
他不要这个东西，给拿掉了。
यो गाडी यस्तै हुन्छ र मलाई किनिदिनु मन लाग्दैन के, त्यो खेल्न किनिदिन त टाढाको कुरा हो, खेल्न नि मन लाग्दैन, त्यो खेल्न दिन नि।
यो चाहिँ ज्याङको खोइ के हो थाहा भएन मलाई। 这个东西这个来，这个是你的。
他们一起是不是？
वा यो चाहिँ मलाई कस्तो मन परेको थियो कि, अनि अस्ति चाहिँ सानो भएको थियो, एक साइज सानो आएको थियो, अनि यो चाहिँ ठुलो, यो चाहिँ ठुलो आएछ। निखान बाबा चाहिँ
这个也不大，这也不大。
यो चाहिँ ठुलो आएछ, अस्तिको त कस्तो सानो तर क्युट थियो भाइ।
太小了，这个要不要退？你给放放好。
这个是小了，
太小了。
这个是换完的。
一会儿换的，一会儿买90的这个小，所以我们买这个。
哎呀，这个那么好，还是那么大的，他按照那个100的给你弄来了。
这个行，没关系，这个行。
不是，你看看这个呢，咱上回退不90的吗？咱不买100的吗？你看这个，我看还是能，他指定是没有这个钱，又给这个。
这个看着还行，
这个是行。
小孩身上比量还行，等会儿看看吧。
यो चाहिँ अस्ति पनि हामीले यो कपडा चाहिँ बाबाले सानो भयो हुँदैन भनेर चाहिँ अनि रिटर्न एक्सचेन्ज गरेको भनौँ न।
这衣服都没有吊牌，可能是谁穿过的？
我们尼泊尔穿，我们尼泊尔这个行，这个衣服。
谁退的？
啊？
别人退的，没有吊牌的。
什么退的？什么？
这个别人看大小，这个他妈退的。
啊。啊。
这个谁的？
你的？
我可没要这东西，你的。
यो चाहिँ मेरो भेस्ट हो, 是我的。那个东西哪里丢了？现在那个刀，
到这儿。
उसको गाडी आएपछि अब ऊ मक्खै छ। अर्को गाडीको चाहिँ उसले नि पछारेर आँखा साखा निकालिरहेको थियो। यो पनि एउटा टी सर्ट नै हो। यसपालि मैले सबै यस्तोवाला टी सर्ट लिएको छु कि, एउटा रेडमा एउटा ब्ल्याकमा। अरू त छैन होला हौ कपडा, मैले त कपडा मगाएको छु जस्तो त लागेको थिएँ नि त। यो लगेजमा म के हालेर लाने होला, म छक्क परिरहेको छु यत्रो लगेजमा। बेबी नो, यो पनि मेरो नदेखाम, यो त त्यही भयो नि।
哇哦耶！
ए दुई दुईवटा त्यो एउटाको आँखा साखा झरेको थियो, मैले त फ्याँक्दै आएको, कसले जोडिदिइराख्ने झन्झट राम्रै। लु यत्रो धेरै के आएको?
你的
ए सो त ए फेस मास्क, यो खोइ कतिमा एलोभेराको फेस मास्क हो यो चाहिँ।
媳妇儿，你自己那饺子怎么办？你自己那个饺子你怎么办？你饺子，等一下你做，先放这儿。
什么叫？我做等一下。
妈，你先放这儿，妈一会儿看完。
昨天的老好吃了，我思想记记做的，谁的玩那个？
嗯。
我没看你的弄成有你玩。हेर्नु त्यसले फुटाइसक्यो, अहिले छिन्को छिन त गाडी फुटाइसक्छ क्या।
你看，新买的 车整这些摔了。
यो मेरै बुढाको के 这个酒的没看见的，这个什么呀？灯。ए भगवान्, ए नि त नि不给买去啊！啊，不给我的眼睛，脑袋疼。तपाईँहरूलाई लाग्छ होला होइन, ओ यो आयुषाले त कति लुगा मात्रै किनेको, लुगा मात्रै किनेको भनेर। तर तपाईँहरूलाई थाहा यस्तो लुगा चप्पल यता त्यता किन्छु नि, त्यो सबै मैले सस्तो सस्तोमा किनेको छु। तर मेरो बुढाले हप्तै पछि लाइट साइट किनिरहेको हुन्छ, यति महँगो महँगोमा पर्छ नि, र पनि उसलाई जस्तो कि अब म चाहिँ लुगा यस्तो कपडाहरूको सोखिन छु भने मलाई चाहिँ मनपर्छ भनौँ न, धेरै किन अब फेरि फेरि लगाउनु मनपर्छ भने त्यस्तै उसलाई पुग्यो त यहाँनिर उसलाई चाहिँ इलेक्ट्रोनिक सामानहरू लिन, जुन कि उसको ल्यापटप पुग्यो म त यहाँनिर थङ ए कस्तो जिस्केको यो मान्छे। अनि मलाई चाहिँ उसलाई चाहिँ इलेक्ट्रोनिक सामानहरू, अनि इलेक्ट्रोनिक सामानहरू महँगो पर्छ के। यो चाहिँ बाबाले नेपाल लान मकैको बिउरा, यो चाहिँ मकैको बिउरा हो, यस्तो राम्रो हुन्छ नि, यति मिठो हुन्छ। यो चाहिँ 这个是你不拿，这个是爸爸去哪里？यो चाहिँ खोइ के को हो? रात पनि आँटिसक्यो गाइस, मैले फेरि लगेज चाहिँ खोलेर फेरि प्याक गर्नुपर्ने। देख्नुभयो यो सामानहरू अलरेडी घरमा छ कि, अनि उसलाई चाहिँ देखेपछि चाहिँ नयाँ नयाँ जस्तो यो अलिक योभन्दा ठुल्ठुलो अलरेडी घरमा छ होइन। अनि यो सामानहरू एउटा सबभन्दा ठुलो छ, एउटा मिडियममा छ, अब यो सानोमा किनेको होला उसले। सबसे चाहिँ निमाइ त
啊，你放这，一会儿给我。
अनि उसले चाहिँ इलेक्ट्रोनिक सामानहरू, उसले प्रायः कपडाहरू उसलाई भए नि भयो नभए नि मतलबै भएन, उसलाई चाहिँ यस्तै सामानहरू चाहिँ चाहिन्छ। मलाई चाहिँ अरू भए नि भयो नभए नि भयो, मलाई मतलब छैन। लुगा जुत्ता आफ्नो एज अनुसारले पनि अब। अन्त कस्तो नि त मामा चाहिँ कस्तो नानी बर
拿着吧。
这个什么东西？
那不是，我看看俺们也没吃过这个玩意儿。
यो चाहिँ मेरो नाइट ड्रेस हो है, यो चाहिँ नाइट ड्रेस नै के घरमा लगाउनु पजामा सेट। यो चाहिँ मलाई अलिक युनिक लागेर मैले लिएको थिएँ, कलर पनि राम्रो लाग्यो अनि कपडा नि कस्तो सफ्ट छ, तर छिटै फोहोर हुन्छ है यस्तो कपडा चाहिँ। यो चाहिँ घरमा बस्दा लगाउनु लिएको कि कस्तो राम्रो लाग्यो अनि लिएको। सुरुवाल त अब के चाहिँ गर्नु, चाइनाको यता र यो त ठिक्कको जाङ रहेछ हौ। प्रायः जस्तो चाहिँ सुरुवालहरू किन्दाखेरि जाङै धेरै ठुलो जस्तो लाग्यो मलाई चाहिँ। Nothing like. मलाई त जुत्ता यति मन परेको थियो नि बच्चाको, अर्को मन परेको पनि आएन के फेरि, दुइटामा एउटा यो सानो भयो अर्को चाहिँ, तर म पछि आएपछि किनिदिन्छु किन्न त। यो चाहिँ ज्याङले मलाई किनिदिनु भएको होला क्यामेराहरू राख्न। सुबुझ चेक फङ त स्याङ कि। सो यो चाहिँ क्यामेरा राख्नुको लागि उसले मलाई किनिदिनु भएको, मेरो DJI को। यो चाहिँ खोइ के हो, यो मेरो सामान चाहिँ होइन साथीहरू, कसको सामान हो यस्तो, मेरै बुढाको। देख्नु भयो नि उसले जति पनि किनेछ उसको इलेक्ट्रोनिक सामानहरू छ क्या। अनि मलाई पैसा सकाएको भन्नुहुन्छ होला, मैले भन्दा धेरै चाहिँ उसले सकाइरहेछ। अनि त्यो पुस्ता यो खै के हो, मैले खोलिदिएँ मात्र। ए भगवान्, चक्लेट रहेछ यो चाहिँ। जियाङले मेरो छोरालाई सबै नेपाल लान पनि उसको बच्चालाई मनपर्ने चिजहरू मात्रै किन्दैछ के।
किनकि नेपालमा गएर नि उसले नि खाओस्, अरूले नि खाइहाल्छ भनेर। यो चाहिँ मैले अस्तिको हातमा लगाउने त थियो नि, त्यो चाहिँ कस्तो उयो आयो कि नानीले हातमा लगाउने मानेन, अनि यो चाहिँ मैले जिउमा बाँधिदिने खालको मगाएको कि यसले खोइ के भन्छ। अनि प्लस यो चाहिँ राति पनि बल्छ के। यो त मेरो हातमा लगाउने भइहाल्यो। यो चाहिँ नानीको छातीमा लगाउने हो के। यो चाहिँ के, ए यो चाहिँ कताबाट लगाउने हो? यो चाहिँ यसरी लगाउने हो कि नानीको यसरी उयो गर्ने, अनि यो चाहिँ मेरो हातमा हुन्छ। तर यो thank God निस्किँदैन रहेछ। मलाई त कस्तो डर लागिरहेको थियो कि यो देखेर चाहिँ। अनि यो चाहिँ मेरो हातमा हुन्छ, अनि यो निस्किने ओर्ने डर हुँदैन। यो चाहिँ दुईटा दिएको रहेछ। ए यो हातमा लगाउने पनि दिएको रहेछ, निकालेर हातमा लगाउने बनाउन नि मिल्ने रहेछ। तर यो चाहिँ सजिलो लाग्यो कि, किनकि एयरपोर्टमा बच्चा कुद्यो भने पनि हातमै हुन्छ नि त। अब
哎，这个包
के हो यो? के हो मलाई पनि थाहा छैन नि त, मैले मगाएको त होइन पक्कै पनि। स्टिकर 这个什么什么东西？
那个你不，那个我打开了那个贴膜，
ए यो चाहिँ मेरो उसको रहेछ के,
你那个 相机贴膜，
मेरो क्यामेराको लेन्सहरू के के रहेछ।这个不给
你放这个。
यो यो चाहिँ चक्लेट, यो पनि नानीलाई मनपर्छ खान, पैसावाला चक्लेट, यो पनि नानीलाई मनपर्छ खान। के हो यो त? के छ उहाँ? ए यो चाहिँ च्याउ हो, बाबाले नेपाल लान पठाइदिनु भएको के।
蘑菇。
ल यो चाहिँ च्याउ यस्तो मिठो हुन्छ नि यो च्याउ। अनि बाबाले चाहिँ घरमा मम्मीहरूलाई पठाइदिनु भएको के किनेर। सुँगुरको मासु, अब को को मासु सुँगुरको मासु फेभरेट छ उहाँहरूले चाहिँ कमै थाहा पाउनुहुन्छ कि, त्यस्तो त सुरुमा हेर्दा चाहिँ ठ्याक्कै सुँगुरकै मासु जस्तो हुन्छ। यो चाहिँ के हो? ए यो चाहिँ क्यामेराको ब्याट्री हो। लगौँ लाइनेका वा त स्याङ्जी त टेन्स।
电，相机电池，行，
उसको सामानहरू चाहिँ मैले उसैलाई जिम्मा लगाइदिएको कि।
这个一会儿打开看看，看看按上行不行？
के हो यो? टिस्यु पेपर जस्तै छ।
这 一块钱，一块钱。
ठिकै नि। यो चाहिँ 20 रुपियाँ नेपालको, अनि त्यही भएर ज्याङले लिनुभएको रहेछ। सपोज त्यो वान हानी होला स्याउदा यो चाहिँ म नेपाल लान्छु।
好了，一块钱。
टोयलेट पेपर सबै यो ज्याङको सामानहरू हो। मेबी अब चाहिँ मेरो चाहिँ सकियो, सकिनु पर्ने है, किनकि मलाई पनि थाहा छैन मैले के के लियो भनेर। अनि ठिकै छ वदा
我看看，给我。
यो पनि अब कतिवटा छ। यो चाहिँ मकैको बिउराहरू होला।
खेतमा रोप्न मिल्छ भनेर यस्तो मिठो हुन्छ नि। मम्मीहरूले पनि रोप्नु भएको थियो, तर हाम्रो चाहिँ अहिले मम्मीहरू सबै इटरी बस्नु हुँदैछ नि त, अनि स्याहार नभएर चाहिँ खासै जे होस् राम्रो त राम्रो भयो, तर
那个不扔别的地方，那个红的那个，放一起，放一起。
कहाँसम्म त्यहाँको नानी बोर
红的那是钱，我想一想，要问他们要不要这个钱。
这个是苞米的，苞米红砖。啊，这个包皮的油不打开，我想。
哎呦，
是不是包皮的油？
他的药忘记了。
怎么办？
明天去拿。
几点去？
明天我们8点去。
8点打开吗？
打开。
这么多。यो चाहिँ सबै मकैको बिउरा हो, बाबाले चाहिँ नेपाल लान पठाइदिनु भएको। अब सबै म लगेज मेरो फेरि रिप्याक गर्छु होला, कपडाहरू म थोरै लान्छु किनकि म धेरै लान्न होला। यति नै हो, सक्यो गाइजहरू। तर सो गाइज आँप हेर्नु न, एउटै आधी किलोको जस्तो छ, यो त झन् 1 किलो होला। I'm sure यो 1 किलोकै हुनुपर्छ। 1 किलो ए ठुलो आधी आधी किलोको छ। दोस्रो चिन
妈，妈呀，
माया 来看看这个怎么了？
那个你等一会儿也拿来，看看这芒果怎么样？
还真好，有点这大芒果。
像小孩脑袋那么大。
头回看这么大芒果真好。
के भन्छ यो 5 केजी 是不是10斤？
这3个10 斤。
तिनवटा आँप यो 5 केजी छ है भनेपछि यो कति 1 केजी 2 केजी होला। यो तिनवटा आँप चाहिँ 5 केजी छ है गाइजहरू।
哎呦我的妈呀，太大了！
मामा चाहिँ
等会儿呢。
大芒果真好。
好了。
多好，但是没吃，我不能吃，没有好说，
能熟吗？能熟吗？是不是不熟？